घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ ऊ, गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। यस्तो खालको छ मैले चिनेको हर्क साम्पाङ चाहिँ। भौतिक विकासका आधार तय गर्छ उसले। आधुनिक र व्यावहारिक सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्न खोज्छ ऊ। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरको कुना कुना वर्षौं कराउँदै हिँड्छ ऊ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यो खालको छ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा, सप्तकोशी धेरै टाढो भयो अब, कर्णालीमा महाकालीमा बगिरहेको पानी जस्तो असीमित छ भित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई श्रमदानको महाअभियान आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कार देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्कन्छ ऊ। मैले बुझेको हर्क साम्पाङ त्यो खालको छ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुखिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुला सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलो, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ। हेर्दा उसलाई साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै नै हो भन्न सक्ने हिम्मत राख्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोजे लड्न भिड्न खोज्छ ऊ। एमसीसी, एसपीपी, महाकाली सन्धि जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेता डरले लुकिएको बेला, बचाओ बचाओ भन्दै भागिरहेको बेला, यो देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि फेरि यही माटोमा जन्मन खोज्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको हो। मैले चिनेको हर्क साम्पाङ त्यो खालको छ। वास्तवमा को हो हर्क साम्पाङ? यो चाहिँ मैले सुनाउँथेँ कि पहिला, आज ठ्याक्कै याद आयो। धेरैले धेरै खालको मेरो बारेमा धारणाहरू राख्नु भएको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङ घमण्डी छ भन्छ, वास्तवमा म घमण्डी छैन है। म जति साधारण मान्छे कोही संसारमा छैन जस्तो लाग्छ मलाई। त्यो हो मैले सेल्फ आफूलाई सोच्ने तरिका चाहिँ मेरो त्यो हो। म त्यसरी हेर्छु आफूलाई। मैले एक्लै सङ्घर्ष गरेर नगर प्रमुख बने धरानको। पछिल्लो समयमा केही साथीहरूले साथ पनि दिनुभयो, एक्लै भन्दा एक्लै त होइन, तर सुरुवाती मेरो अभियान त्यो खालको थियो मैले भन्न खोजेको। त्यतिखेर मेयर बन्नुभयो तपाईँ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।